हेलो एन्ड नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि के इन्फोको अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा चाहिँ विशेष गरेर मैले अहिले नेपालमा जति पनि इपिएस एक्जामका लागि कुरेर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि चाहिँ फाइनली इपिएसको फर्म चाहिँ खुल्ने भएको छ। र यो इपिएसको फर्म चाहिँ आज आएको नेपालको इपिएस अफिसको सूचना अनुसार यही आउँदो जुलाईको 27 तारिकदेखि अगस्तको 2 तारिकसम्म टोटल 7 दिन चाहिँ खुलाउने भएको छ। र यो 7 दिनमा चाहिँ तपाईहरुले अनलाइनको माध्यमबाट नै तपाईहरुलाई अब कुन सेक्टरमा फर्म भर्न मन छ त्यही सेक्टरमा चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। र यो पालिको सेक्टरहरू चाहिँ अब पहिला जस्तै म्यानुफ्याक्चर र एग्रिकल्चर र लाइफस्टक भइहाल्यो, त्यस्तै गरी फरेस्ट्री र सर्भिस पनि तपाईहरुले चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी अब नेपालको जुन यो इपिएसको फर्म भर्नका लागि अनलाइनबाट फर्म कसरी भर्ने, त्यस्तै गरी तपाईहरुले फर्म भर्दाखेरि के के डकुमेन्ट तपाईसँग आवश्यक पर्छ भनेर हामी यो इपिएसले निकालेको सूचनालाई हेरेर कुरा गरौँ है त। तपाईहरुले यहाँ यो सूचनामा हेर्न सक्नुहुन्छ, सन् 2026 को पोइन्ट बेस्ड सिलेक्सन सिस्टम अन्तर्गत प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2026 का लागि आवेदन फर्म भर्ने सम्बन्धी सूचना भनेर दिएको छ। सूचना प्रकाशन मिति चाहिँ आज 4/5 रहेको छ। त्यस्तै गरी अब तपाईँले तल हेर्न सक्नुहुन्छ, यहाँ माथि टपमा नै तपाईँले हेर्न सक्नुहुन्छ, कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चित त होइन, तपाईँ कोरियन भाषा पास भयो भन्दैमा तपाईँहरू कोरिया आउने चाहिँ कन्फर्म छैन भनेर चाहिँ सुरुमै दिएको छ। त्यस्तै गरी अब तपाईँले तल पढ्न सक्नुहुन्छ र परीक्षाको मिति चाहिँ तल के भनेर दिएको छ भन्दाखेरि आवेदन सम्पादन प्रक्रिया सम्पन्न भई जम्मा आवेदक सङ्ख्या निर्धारण भए पश्चात कार्यालयको वेबसाइटमा परीक्षाको मिति र तपाईँ पछि चाहिँ यसको परीक्षाको मिति चाहिँ पछि सार्वजनिक गर्नेछ भने तर तपाईँले दिनमा बढीमा 5 वटा सिफ्ट गरेर चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यस्तै गरी अब आवेदनको क्षेत्र र अनुमानित उत्तीर्ण सङ्ख्या कति रहेको छ त भन्दाखेरि पोइन्ट बेस्ड सिलेक्सन सिस्टमको अनुमानित उत्तीर्ण सङ्ख्या चाहिँ 7200 जना हुनेछ भने त्यस्तै गरी परीक्षामा उत्तीर्ण कट अफ लाइनको आधारमा यस इपिएस सेन्टरले उपलब्ध गरेको नतिजा बमोजिम हुनेछ। कोरियामा कामदारको माग अनुसार पोइन्ट बेस्ड सिलेक्सन सिस्टममा उत्तीर्ण सङ्ख्या थप घट हुन सक्छ। यो 7002 नै फिक्स भन्ने चाहिँ छैन, यसमा थप घट पनि हुन सक्ने भनेर चाहिँ दिएको छ। त्यस्तै गरी अब तपाईँले हामीले के केमा चाहिँ फर्म भर्न सकिन्छ त भन्दाखेरि हामीले फर्स्टमा तपाईँले पहिला जस्तै म्यानुफ्याक्चर, त्यस्तै गरी एग्रिकल्चर एन्ड लाइफस्टक, सर्भिस र फरेस्टर पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। टोटल चाहिँ 7200 जना रहेको छ। त्यस्तै गरी अब नियमहरू के के छ तपाईँले यहाँ पढ्न सक्नुहुन्छ नियमहरू। र तपाईँले अब प्रथम चरणको भाषा परीक्षामा उत्तीर्ण गरिसकेपछि त्यसपछि तपाईँले स्किल टेस्ट पनि पास गर्नुपर्ने हुन्छ र लास्टमा जब क्यापासिटी एसाइनमेन्ट जुन कार्यक्षमता मूल्याङ्कनमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र अन्तिम चरणमा चाहिँ पढ्न सक्नेछन्। यो तपाईँहरूले एकदम राम्रोसँग हेर्नुहोला। त्यस्तै गरी तपाईँले तल हेर्नु भने उत्पादनमूलक क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र, सेवा क्षेत्र र वन क्षेत्रमा परीक्षाको आवेदन फारम भर्दा यसै सूचनाको सम्बन्धित तपाईँहरूले चाहिँ अब सेक्टरहरू सिलेक्ट गरिसकेपछि तपाईँहरूले सब सेक्टरहरू पनि सिलेक्ट गर्नुपर्छ भनेर चाहिँ दिएको छ। त्यस्तै गरी अब तपाईँको योग्यताहरू चाहिँ के के चाहिन्छ त इपिएसको फर्म भर्नलाई भनेर हेर्नका लागि चाहिँ तपाईँले तल हेर्न सक्नुहुन्छ। नेपाली नागरिक हुनै पर्यो। त्यस्तै गरी तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर 39 वर्ष चाहिँ ननाघेको हुनुपर्ने हुन्छ भने तपाईँलाई कुनै फौजदारी अभियोगमा चाहिँ अदालतबाट सजाय नभएको हुनु पर्यो। त्यस्तै अब तपाईँ कोरियामा गई अब गैरकानुनी रूपमा बसेर चाहिँ इलिगल रूपमा बसेर चाहिँ कोरियाबाट नेपाल फिर्ता नपठाएको हुनुपर्ने भयो। त्यस्तै गरी नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलागेको हुनु पर्यो। र लास्टमा तपाईँले कोरियामा E9 वा E10 भिजामा चाहिँ 5 वर्ष वा सोभन्दा बढी चाहिँ बसेको हुनु भएन। त्यस्तै गरी अब अर्को सूचनामा तपाईँले तल हेर्न सक्नुहुन्छ र लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ कलर ब्लाइन्डनेस र कलर विकनेस, रङ छुट्याउन सक्ने नभएको यस्तो अवस्थामा पनि तपाईँले चाहिँ इपिएसको एक्जाम चाहिँ भर्न सक्नुहुन्न। र चौथो नम्बर तपाईँले हेर्न सक्नुहुन्छ आवेदन दर्ता प्रक्रिया। तपाईँले अब आवेदन चाहिँ कसरी दर्ता गर्न सकिन्छ त, कसरी चाहिँ अब इपिएसको फर्म चाहिँ भर्न सकिन्छ त भन्दाखेरि अब आवेदनको मिति तपाईँले मैले अघि नै भनिसकेँ जुलाईको 27 देखि अगस्तको 2 सम्म रहेको छ भने यो मितिभित्र चाहिँ तपाईँले तल दिएको जुन यो लिङ्क छ आवेदन दर्ता प्रक्रिया तपाईँले हेर्न सक्नुहुन्छ। परीक्षा आवेदन फारम चाहिँ यहाँ जुन तपाईँले यहाँ दिएको लिङ्कमा चाहिँ गएर तपाईँले अनलाइनबाट भर्न सक्नुहुन्छ भने आवेदन दर्ता तरिका तपाईँलाई यदि आएन भने चाहिँ तपाईँले आफैले भर्न खोजिरहनु भएको छ भने तपाईँले यो दिएको लिङ्कमा गएर तपाईँले पहिलो पेजको भिडियो जुन डेमो भिडियो चाहिँ हेरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी अब आवेदन दर्ता गर्नका लागि चाहिँ आवश्यक कागजातहरू चाहिँ के के छ त भनेर तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। जहाँ चाहिँ आवेदकले आवेदन फर्म भर्दा राहदानीको फोटो भएको पेजको स्क्यान गरेको जेपिजी फाइलमा चाहिँ हुनुपर्छ तपाईँको इमेज चाहिँ अब तपाईँको 600 पिक्सेलदेखि 89 केबी भन्दा चाहिँ सानो हुँदै त यदि तपाईँको फोटो ठुलो छ भने तपाईँले फोटोको साइज घटाएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्छ, जुन तपाईँहरूले उल्लेख गर्नुपर्ने हुन्छ भने। त्यस्तै गरी अब 6 महिना खिचेको तपाईँको फोटो चाहियो, जुन फोटोको साइज पनि यहाँ 3.5 इन्टु 4.5 तपाईँले दिएको छ, यहाँ यही अनुसारको फोटो हुनुपर्ने हो र जेपिजी फाइलमा हुनु पर्यो र तपाईँको साइज पनि यहाँ दिएको छ। तपाईँको यदि फोटोको साइज ठुलो भने घटाएर राख्न सक्नुहुन्छ।
त्यस्तै गरी अब परीक्षा शुल्क चाहिँ कति रहेको छ भन्दा परीक्षा शुल्क चाहिँ अमेरिकी डलर $28 लाग्नेछ भने आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको लागि केन्द्रीय ब्याङ्कले तोकिएको विनिमय दरको हिसाबबाट अब तपाईँले जुन दिन चाहिँ आवेदन दिने हो त्यही अनुसार अब डलरको भाउ कति छ त्यही अनुसार चाहिँ यो तपाईँले चाहिँ लाग्ने, त्यति नै नेपाली रुपियाँ चाहिँ लाग्ने भनेर चाहिँ भनेको छ। र तल तपाईँले लास्टमा हेर्न सक्नुहुन्छ आवेदन फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, जन्ममिति, लिङ्ग र फोटो निजको राजनीतिको भन्दा फरक पर्ने तपाईँको जुन पासपोर्टमा छ तपाईँको डिटेल्सहरू त्यस्तै सेम चाहिँ हुनुपर्ने भनेर पनि दिएको छ। तपाईँले फर्महरू भर्दा चाहिँ मिस्टेक गर्नु भएन। र तल तपाईँले परीक्षा स्थल तथा परीक्षा समय भनेर दिएको छ, जहाँ चाहिँ परीक्षा स्थलको युबिटी अर्थात् भैँसीपाटी लगेपछि युबिटी भवनमा सञ्चालन हुनेछ र परीक्षा 5 सिफ्टमा सञ्चालन हुनेछ। परीक्षाको टेस्ट सेड्युल तपसिल भवन टेस्ट सेड्युल चाहिँ यसरी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 5 दिनको चाहिँ 5वटा दिनको 5वटा सिफ्टमा चाहिँ सञ्चालन हुनेछ भने 5वटा सिफ्टमा चाहिँ अब कसरी सञ्चालन हुने तपाईँले हेर्न सक्नुहुन्छ। र यो 5वटै भन्ने फिक्स चाहिँ छैन, तपाईँले आवेदक सङ्ख्याको आधारमा अब धेरै आवेदकहरू भएको खण्डमा यसलाई अब तलमाथि पनि हुन सक्ने भनेर पनि दिएको छ। र नतिजा प्रकाशन चाहिँ अब तपाईँले तल हेर्न सक्छ कसरी चाहिँ हेर्न सकिन्छ। प्रथम चरणको पास परीक्षाको नतिजा चाहिँ यसरी कोरियाबाट अर्को सूचना प्राप्त प्रकाशित गरिनेछ। त्यस्तै गरी परीक्षाले परीक्षामा आफूले कति अङ्क प्राप्त गरेको भनेर चाहिँ तपाईँले जुन इपिएसको साइटबाट तपाईँले हेर्न सक्नुहुन्छ। र अन्तिम सफल उम्मेदवारको वैधता नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ। तपाईँहरूको यो चाहिँ 2 वर्षभित्र चाहिँ तपाईँहरू सिलेक्ट भएन भने यो चाहिँ क्यान्सल हुन्छ भनेर चाहिँ भनेको छ। र अङ्कबार भनेको तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, यो जुन रिडिङ 40, लिसनिङ 40 गरेर टोटल 40वटा क्वेसन हुने र जम्मा 40 भन्दा 100 पूर्ण अङ्क फुल मार्क्स चाहिँ 100 हुन्छ भने जम्मा 50 मिनटको परीक्षा हुनेछ। र दोस्रो सिफ्टको परीक्षा समाप्त भइसकेपछि लन्च ब्रेक 1 घन्टाको हुनेछ। त्यस्तै गरी अब परीक्षाको दिनको पूर्व तयारी र नियमहरू यो तपाईँहरूले म राखिदिनेछु स्क्रिनमा, तपाईँहरूले पढ्न सक्नुहुनेछ के के तपाईँहरूले तयारी गरेर चाहिँ जानुपर्नेछ भनेर तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। र लास्टमा अघि हामीले भनेको जुन तपाईँहरूले सेक्टर सिलेक्ट गरिसकेपछि सब सेक्टरहरू सिलेक्ट गर्नुपर्ने भएछ, त्यस्तै तपाईँले चाहिँ यहाँ अब म्यानुफ्याक्चरको लागि चाहिँ के के छ त सब सेक्टरहरू भनेर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जहाँ चाहिँ तपाईँहरूले केमा छ त अब फुडमा गर्ने कि मेटलतिर गर्ने कि होइन, टेक्सटाइलतिर, वेडिङ एपेलतिर, लेदरतिर होइन, त्यस्तै अब तपाईँले वुडतिर गर्ने हो कि फर्निचरतिर गर्ने हो कि तपाईँले यहाँ यही अनुसार चाहिँ तपाईँले चाहिँ सिलेक्ट गर्नु सक्नुहुन्छ। अब तपाईँले चाहिँ म्यानुफ्याक्चरमा पनि कुन सब सेक्टरतिर चाहिँ तपाईँ जान चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ है त। त्यस्तै अब एग्रिकल्चरमा चाहिँ धेरै छैन, एग्रिकल्चरमा चाहिँ अब तपाईँ खेतीबालीतिर जानुहुन्छ कि अब के जुन यो एनिमल प्रोडक्सनतिर जानुहुन्छ कि के मात्रै जान चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र सर्भिस सेक्टरको भनेको चाहिँ अब यहाँ सर्भिस सेक्टरमा पनि तपाईँ कुनवालामा चाहिँ जान सक्नुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ भने लास्टमा हाम्रो यो जुन फरेस्ट्रीतर्फ पनि तपाईँले यहाँ हेरेर यो चारवटा मध्ये चाहिँ एउटा छान्न सक्नुहुन्छ है त। अब यसरी नै तपाईँले यो जुन इपिएसको फर्म चाहिँ अब यही आउँदो जुलाईको 27 देखि चाहिँ आफैले पनि अनलाइनबाट भर्न सक्नुहुन्छ, तपाईँले डकुमेन्टहरू रेडी गर्न सक्नुहुन्छ भने, र यदि तपाईँले सक्नुहुन्न भने चाहिँ तपाईँले अरूको मद्दत लिएर चाहिँ फर्महरू चाहिँ यसरी भर्न सक्नुहुन्छ है त।